गाउँपालिकाको दीर्घकालीन विकासका लागि तपाईको मुख्य दृष्टिकोण के हो?
यसलाई चाहिँ दीर्घकालीन विकासका लागि मुख्य दृष्टिकोण चाहिँ खलङ्गा सदरमुकामदेखि गाउँपालिका केन्द्रसम्म 12 महिना गाडी चल्न पाओस् भन्ने एउटा छ र गाउँपालिका केन्द्रदेखि चाहिँ जुम्ला जोड्ने बाटो नदाइडाब हुँदै जुम्ला जोड्ने बाटोमा पर्यटन मार्गको रूपमा चाहिँ स्थापना गर्न सक्यो भने, यसले पर्यटन भित्रिन सक्यो भने यसले अलिकति गाउँपालिकालाई चाहिँ आर्थिक उन्नतिका हिसाबले चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने छ। र अर्को कुरा चाहिँ कुशे गाउँपालिका वडा नम्बर 8 सम्म रहेको चाहिँ मस्ता देवतालाई चाहिँ पनि पर्यटनका रूपमा प्रचार प्रसार गर्न सक्यो भने धेरै मान्छे अहिले पनि आउँछन्, त्यसलाई पनि अझ लिन सकिन्छ। र कुशे गाउँपालिका वडा नम्बर 5 जस्तै यसलाई जिसमा भन्दाखेरि सबै कुरा नजोड्दाखेरि पनि यसलाई चाहिँ पर्यटनका रूपमा र यातायातको रूपमा चाहिँ यसलाई व्यवस्थित गर्न सकियो र कुशे गाउँपालिकाबाट पाइने चाहिँ खनिज पदार्थहरू जस्तै टुर्मालिन, काइने ढुङ्गाहरूलाई चाहिँ व्यवस्थापन गर्न सक्यो र सङ्घ सरकारको क्षेत्र अधिकारभित्र पर्छ। यो नेपालको संविधान 2072 को अनुसूची 8 मा 22वटा मात्र एकल अधिकारहरू छन्। ती एकल अधिकार चाहिँ स्थानीय तहले उपभोग गर्न सक्छ, तर ती उपयोग गर्न नसके अधिकार क्षेत्रभन्दा सङ्घ र प्रदेशसँग समन्वय गरी जान सक्ने व्यवस्था त संविधानले गरेको छ। तर समन्वयको हिसाबले मात्र हाम्रो कुरा धेरै गन्दैन सङ्घ सरकार प्रदेश सरकारहरूले। अझ चाहिँ तुलनात्मक हिसाबले हामीसँग नजिकका चाहिँ लेटेनका मान्छेहरू भनौँ अझै पनि गन्दैन, तर यहाँभित्रका स्रोत साधन खनिज पदार्थहरूलाई उत्पादन गर्न सकियो भने उत्पादन मार्फत चाहिँ यसलाई चाहिँ दीर्घकालीन विकासको रूपमा लिन सकिन्छ र नागरिकलाई रोजगारसँग पनि जोड्न सकिन्छ।
यो कुरा गर्दै गर्दाखेरि कुशे गाउँपालिकाको चालु कार्यकालमा प्राथमिकतामा राखिएका तीन शीर्ष योजनाहरू विकास योजनाहरू के के?
हामीले अहिले चाहिँ यसलाई राखेको चाहिँ गाउँपालिका सदरमुकाम जोड्ने एउटा मोटरेबल पुल, एउटा चाहिँ कुशे गाउँपालिका वडा नम्बर 2 र 3 4 सम्म जोड्ने एउटा मोटरेबल पुल र चाहिँ शिक्षा क्षेत्रलाई अहिलेको परिवेशसँग जोड्नका लागि चाहिँ तालिम अथवा चाहिँ शिक्षा क्षेत्रको चाहिँ परिवेशसँग जोड्नका लागि उत्कृष्ट रूपमा चाहिँ कसरी शिक्षालाई व्यवस्था गर्न सकिन्छ ती कुराहरू लगायत चाहिँ र एक घर एक खानेपानी लगायतका काम के अरे विकास योजनाहरू प्राथमिकता राखिकन आज मात्र होइन, अघिल्लो आर्थिक वर्षदेखि यो आर्थिक वर्ष निरन्तर रूपमा गइरहेको छ। अब मेरो कार्य, अब मैले एउटा मात्र बजेट ल्याउने हो, अब यसपछि आउने नयाँ जनप्रतिनिधिलाई पनि मेरो सुझावका रूपमा चाहिँ भोलि सुझाव माग्यो कसैले, सुझाव दिने ठाउँमा चाहिँ मैले आफूलाई चाहिँ कसैले सुझाव माग्न खोज्यो भने अझ पनि यसलाई पर्यटनका रूपमा र यहाँका खनिज वस्तुहरूलाई उत्पादन गर्न सक्यो अथवा अझ चाहिँ स्थानीय लेभलमा चाहिँ मिनी हाइड्रो बनाउन सक्ने अवस्था भयो भने यसलाई दीर्घकालीन चाहिँ इन्कम सोर्सका रूपमा चाहिँ नागरिकलाई लिन सकिन्छ।
अब खानेपानी, सिँचाइ र विद्युत पहुँच विस्तारमा हालसम्म के कस्तो प्रगति भइरहेको?
यस्तो छ, खानेपानीको विषयमा हामीले गाउँपालिकाको स्रोतले धान्न सक्ने पैसाले हामीले खानेपानी सकेसम्म नागरिकका घरसम्म पुर्याउने कोसिस गरिराखेका छौँ, पुर्याइराखेका छौँ कुनै सङ्घ संस्था एनजिओ आइएनजिओसँग र हामीले आफ्नो पैसाको पहल गरी पनि पुर्याइराखेको अवस्था छ। र अर्को कुरा चाहिँ सिँचाइका क्षेत्रमा यो ठुलो क्षेत्रमा झन्डै चाहिँ 75% चाहिँ कृषि योग्य जमिन भयो हुनाले कुशे गाउँपालिकामा यो गाउँपालिका क्षेत्रमा पनि सङ्घ प्रदेशसँग समन्वय गरिकन र गाउँपालिकाले आफ्नो आफ्नो ल्यागतले आफ्नो स्रोतले भ्याएसम्म थुप्रै योजनाहरूलाई अगाडि बढाइराखेको अवस्था पनि छ। र अर्को कुरा चाहिँ विद्युतलाई चाहिँ विद्युत हामीले हाम्रो ल्यागतले, हाम्रो क्षमताले र हाम्रो पालिकाको स्रोतले धान्न नसक्ने र अरू चाहिँ सङ्घ सरकारले चाहिँ पोलिङ गरेको त देखि नै राख्नु भएको छ, तर लामो समय भयो। मैले अघि पनि चाहिँ यो एउटा प्रतिनिधि सभाको उम्मेदवार हुनुहुन्छ, उहाँ ऊर्जा मन्त्री हुँदाखेरि भएको र यो पोलको चाहिँ टेन्डर भएको 4 वर्ष भयो। यी 4 वर्ष ठेकेदारहरू पनि उहाँका अघि पछि हिँडिराख्नु भएको छ। 4 वर्ष भयो, 4 उहाँलाई कारवाही गर्ने व्यवस्था मैले कारवाही गर्न मिलेन, उहाँ सरकारमा बारम्बार भइरहेको हुन्छ। अस्तिसम्म सांसद हुनुहुन्थ्यो, यो 23 गतेभन्दा अगाडिसम्म, भदौभन्दा अगाडि उहाँलाई कारवाही गर्ने निकाय को हो त? गाउँपालिकाले यो विद्युत प्राधिकरणको ठेकेदारलाई कारवाही गर्ने जिम्मा चाहिँ गाउँपालिकाले लिन्छ गर्छ या चाहिँ विद्युत प्राधिकरणको अथवा चाहिँ ऊर्जा मन्त्रालयले गर्छ? यो पालिकाले हामीले अहिले पनि म तपाईँलाई चाहिँ हाम्रो पालिकाको हेऱ्यो भने मैले अहिले पनि 5-7 वटा चिठी लेखा होला मैले, तपाईँ छिटो गर्नुहोस् है।
पालिकाले पनि त ताकेता त गर्नु पर्ला नि।
मैले एकचोटि सिडिओलाई पनि भनेको छु, हामी चाहिँ आन्दोलन गर्न आउने जिल्ला के अरे प्राधिकरणको के अरे अफिसमा चाहिँ हामी ताला बन्द गर्न आउँछौँ, यहाँ छिटो गर भनेर हामीले त ताकेताको रूपमा हामी थुप्रै चाहिँ समन्वय गरिराखेको अवस्था, तर कारवाही गर्ने लेभलमा गाउँपालिका छैन। र कारवाही गर्ने लेभलमा गाउँपालिका नहुँदाखेरि सम्बन्धित जिम्मेवार निकायका प्रमुख एवं पदाधिकारीहरूले यता भूमिका निर्वाह गर्नुभएको छैन। त्यो हिसाबले पनि बिजुली चाहिँ गाउँपालिकासम्म बलिराखेको अवस्था छैन। अहिले मैले यो वर्षदेखि ढिमेबाट पास अथवा दुम्दालाबाट आफ्नै पैसा अलिकति चाहिँ लगानी गरिकन यहाँ बत्तीको लाइन चाहिँ अब केही महिनाभित्र गाउँपालिका केन्द्र ल्याउनुपर्छ कि भन्ने कन्सेप्ट बनाएको छु। यो कानुनी रूपमा कति मिल्ने भयो भने म त्यतातिर लागिरहेको अवस्था छ।
अन्त्यमा अब हाल कुशे गाउँपालिकाले भोगिरहेको सबैभन्दा ठुलो चुनौती चाहिँ के छ?
सबैभन्दा ठुलो चुनौती भेरी नगरपालिका वडा नम्बर 2 को चाहिँ त्यो राङ्सीको रोडमा चाहिँ बर्खा पहिरो जान्छ। त्यो बर्खा पहिरो गयो भने यता गाउँपालिका मोटरसाइकल पनि ल्याउन सक्ने अवस्था हुँदैन। ठुलो चुनौती त्यो झेलिराखेको अवस्था छ भने अर्को कुरा ठुलो मात्रामा चाहिने बजेट अभावको हिसाबले सङ्घीय सरकारले त्यति ध्यान आकर्षण नगर्ने र गाउँपालिकाले आफ्नो ल्यागतले धान्न नसक्ने भयो भने ठुला चाहिने 2-3 वटा मोटरेबल पुल र केही चाहिने पर्यटन मार्गहरू आफै निर्माण गर्न नसकेका हुनाले अलिकति समस्या भएको अवस्था छ।
हस्, धन्यवाद।